भनेपछि मूल सचिवमा त्यो इमान्दारिता थिएन।
उहाँमा अहिलेसम्म त्यही देखियो। अब सङ्गठनमा क्वालिफाइड भनेर चाहिँ आएको देखियो, तर उहाँमा अहिलेसम्म इमान्दारिता भनेको देखिन। हरेक कुरामा उहाँले चाहिँ
आफू सिद्धिएर, आफू रित्तिएर है, आफ्नो यौवन अवस्था, आफ्नो भविष्यलाई दाउमा राखेर मूलवासी मङ्गोल मुक्तिको अभियानमा लाग्दै गर्दा सिङ्गो विपक्षी टिम ब्राह्मणवाद, कम्युनिस्ट माओवादसँग, एकतन्त्री तानाशाहीसँग लड्दै गर्दा साथ समर्थनको कुरा त परको कुरा हो। नाना भाँती चाहिँ आरोप प्रत्यारोपका कुराहरू, हुने नहुने कुराहरू, कहिले 10 करोड खायो भनेको छ, कहिले 20 करोड खायो भनेको छ, कहिले के भनेको छ।
अहिले यो पैसाको चलखेलहरू हरेक भइरहेकै छ। उहाँले नै भन्नुभएको छ नि, अब 14को चुनाव ताका उहाँले भन्नुभएको थियो, हेमानी ट्रस्टले तपाईँको 10 करोड दिने एउटा चाहिँ अफर गर्यो भन्नुभएको छ। अब त्यो अहिले बाध्य हो कि भन्ने पनि हो होइन, त्योभन्दा बढी। अब त्यो अहिले बाध्य हो कि भन्ने पनि हो होइन, त्योभन्दा बढी। अब त्यो अहिले बाध्य हो कि भन्ने पनि हो होइन, त्योभन्दा बढी।
प्रमाण ल्याउनु पर्यो नि त, त्यसै बोलेर हुन्छ? खान उनीहरूले चाहिँ खायो होला बरु, किनभने एउटा भनाइ हुन्छ कि जो चोर उसैको ठुलो स्वर भन्ने पनि हुन्छ। जसले खायो नि उसले करोडौँ पैसा उठाएर खायो, महाधिवेशनको नाममा उठायो, अधिवेशनको नाममा उठायो, के को नाममा उठायो, चन्दा उसले करोडौँ खायो, उसले खायो। आफ्नो हामी चाहिँ के भने आफ्नो मान्छे भनेर पूर्व पश्चिम उत्तर दक्षिण त्यो उसलाई दुख्दा हामीलाई दुख्ने हो, हामीलाई दुख्दा उसलाई दुख्ने भन्दै हिँडिरहेछ। ऊ चाहिँ सहयोग गर्ला भन्दा हुने नहुने घोच्या छ, घोच्या छ, कहाँ कहाँ फाल्या छ, के भन्या छ भन्या छ। यो एमएलओको चाहिँ जुन दुर्घटना हामीले भोग्नु पर्यो, जुन खालको अवस्था हामीले भोग्नु पर्यो, यसले के सिकायो भने ब्राह्मणवादले मात्र होइन, हामीलाई आफ्नै मान्छेले पनि पाता फर्काउँदो रहेछ भन्ने कुरा बुझ्यो है। आफ्नै मान्छे, ब्राह्मणवादले मात्रै धोका दिने होइन, यहाँ आफ्नै मान्छेले पनि धोका दिँदो रहेछ भन्ने कुरा ठुलो ऐतिहासिक ज्ञान चाहिँ सिक्यो। हेर्नुहोस्, करोडौँ करोड पैसाले किन्न नसकेको शिक्षा ज्ञान यो जीवनले भोग्यो। हेर्नुहोस् कि विरोधी दुश्मन, यो बाह्य दुश्मन भन्दा पनि भित्री दुश्मन आफूभित्रको, आफ्नो भित्रको मान्छे पनि खतरनाक हुँदो रहेछ भन्ने ज्ञान सिक्यो। बाह्य दुश्मनसँग जसरी पनि लड्न सकिँदो रहेछ, आफ्नै मान्छेसँग लड्न नसकिँदो रहेछ भन्ने ज्ञान पनि प्राप्त भयो। हामी त बाहिर दुश्मनसँग लड्न आएका हौँ, म पनि आएको थिएँ, हामी त्यही हो। आन्तरिक मान्छेसँग थोरै हाम्रो मान्छेसँग लडाइँ लड्न आएको हो त, होइन नि त। अब आफ्नै मान्छेसँग लडाइँ लडेर फाइदा पनि छैन, फेरि के फाइदा? त्यो दुश्मनलाई हटाउन सक्यो, हराउन सक्यो भने पो मजा आउँछ, आफ्नै मान्छेलाई हराएर के फाइदा?
यो सङ्गठनमा शिक्षा भनेको ठुलो कुरो भएन। कसैले डिग्री हासिल गरेको होस्, पिएचडी हासिल गरेको होस्, अन्डर एसएलसी होस्, तर ठुलो कुरा चाहिँ के भने सङ्गठनको सिद्धान्त, यसको दर्शन मुताबिक हिँडेको छ कि छैन, एउटा कुरो होइन। अर्को कुरो कतिको इमान्दार छ भन्ने कुरा हो होइन।
कहिले पनि थमनले सिद्धान्त, नीति, दर्शन, विधान, पद्धतिभन्दा बाहिर गएको कोही प्रमाण छ? हामी सही सिद्धान्त, सही नीति डाक्टर गोपाल गुरुङले जे देख्नु भएको छ, जे जहाँ हिँड, जसरी जा, यसरी जा, उसरी जा, यसरी गन्तव्य पुग, त्यही बाटो नछोडिकन झन् उल्टो बिग्रेला कि कतै भट्केला कि कतै चाहिँ लिग चेन्ज होला कि भनेर बडा चाहिँ सुरक्षितका साथ हामी हिँड्दै गर्दा खालि ठग्यो, चोरो, यो गर्यो, पैसा खायो, कहाँबाट यो गर्यो मात्रै आरोप, त्यो बाहिरको मात्रै आरोप छ, अरू भित्री आरोप हुनु पर्यो नि त। त्यो बाहिरको कुनै पनि नीति, कुनै पनि पद्धतिमा अन्तर्विरोध, अन्तरसङ्घर्ष भनेको आन्तरिक नीति, विधि, पद्धति, दर्शन, सिद्धान्तमा हो। खासमा चाहिँ त्यहाँनिर आलोचना गर्नुपर्ने, खासमा चाहिँ त्यहाँनिर मान्छेलाई भन्नुपर्ने, क्रिटिसिजम गर्नुपर्ने। ठग्यो, चोर्यो, खायो भन्ने कुरा कसले भन्ने बाहिरको कुरा भन्दा विपक्षी टिमले भन्ने हो, विरोधी टिमले, ब्राह्मणवादी टिमले भन्ने हो त्यो कुरा। तर उसले भन्नुभन्दा पहिला उसैले भनेको छ, आफ्नै भित्रको मान्छेले भनेपछि ब्राह्मणबाट आनन्दले ओ बल्ल मजा भयो, उसले बोल्नु पर्ने छ त्यसैले बोलिदिएपछि आनन्द भएन उसलाई। अब दुश्मन हाँस्यो, दुश्मन खुसी भयो। अब त्यो कहिलेसम्म भन्न त सधैँभरि रहने देखिन्छ त्यहाँ त। अब फेरि हामी ब्राह्मणबाट अन्यायसँग लडिरहने, आफ्नै सङ्गठनभित्र फेरि अन्याय चाहिँ मा परिरहने। ठिक छ, सामान्य कुराहरू, सहनशील कुराहरू सहन सकिन्छ, तर अति भन्ने कुरा कहिले पनि हुँदैन। त्यहाँ के भन्छ विद्रोही सिद्धान्तले? विद्रोही सिद्धान्त हुन्छ, फिलोसफी एउटा नीति हुन्छ, विद्रोह गर्नेको पनि आफ्नै सिद्धान्त हुन्छ। त्यसले के भन्छ भन्दा अन्याय गर्नु पाप हो, अन्याय सहनु महापाप हो भन्छ। फेरि अन्याय गर्नु चाहिँ पाप, तर अन्याय सहनु चाहिँ महापाप हो फेरि झन्। त्यसो भएको त्यो किन भन्दा मैले चाहिँ त्यो अन्याय सहँदै गएँ भने त मभन्दा पछाडि गएँ त्यही अन्याय सहँदै गर्ने भयो, पुस्ता पुस्ताले सहने भयो, त्यो त महापाप भएन। त्यस कारणले यो हुँदैन भनेर स्वतन्त्र कुरा यो चाहिँ यस्तै। जब मङ्गोल नेसनल अर्गनाइजेसनमा डाक्टर गोपाल गुरुङले देखाउनु भएको भिजन दर्शनको लक्ष्यलाई निर्धारित गरेर हामी निरन्तर हिँडिरहेका थियौँ, यस्तै गरी राष्ट्रिय अवरोधहरू आइ नै रहेको थियो। कहिले खारेज गर्ने, कहिले चुनाव चिन्ह हराउने, कहिले के यावत कुराहरू त आइ नै रहेको थियो। तर ती सारा कुराबाट लड्दै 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 हामी हिँडिरहेका थियौँ, जित्दै पनि थियौँ, प्रत्येक पाइला जित्दै जित्दै पनि हिँडिरहेका थियौँ। र हामीले यत्रो 9-10 वर्ष हिजो एमएनओमा गरेको मेहनत त्यत्तिकै छोडेर फेरि एमएनओमा पनि हामीले जिरोबाट गरेका हौँ। कोही पनि अग्रज बनाउँदा, पुरानो बनाउँदा, अनुभवी बनाउँदाको हामीले साथ पाएका पनि थिएनौँ, ल्याएका पनि होइनौँ। डाक्टर गोपाल गुरुङ भन्नुहुन्थ्यो, मैले रूपन्देहीमा एमएनओ, पश्चिम नेपालको हकमा सबैभन्दा पहिला रूपन्देहीमा एमएनओ ल्याउँदा सन् 2014 को कुरा हो, यो 14 जनवरी 1 का दिन हो। कोही केन्द्रीय नेता त पठाइदिनुहोस् दाइ भन्दाखेरि कोही चाहिँदैन भाइ, कोही आउँदैन, तिमी एक्लै गर, तिमीहरू आफ्नो काम आफै गर्ने भाइ, अब त्यहाँ कसैलाई उगार्ने होइन भन्नुहुन्थ्यो। त्यसपछि उहाँले जहिले पनि स्वतन्त्र, आफ्नो खुट्टामा आफै उभिने भाइ, कसैको बाटो हेर्ने होइन, मान्छेको अरूको भरोसा हेऱ्यो, अर्कोले गरिदेला, अर्को आइदेला, अर्कोले साथ देला भन्यो भने भोलि एक्लै भइन्छ, हराइन्छ। एक्लै पनि म अगाडि बढ्न सक्छु भने हिम्मत भयो भने मात्र मूलवासीले शासन जित्छ भाइ भन्नुहुन्थ्यो। र म त्यसैमा चाहिँ अधिक रहेर म अगाडि बढेको। सँगसँगै तपाईँहरू आउनुभयो, थुप्रै साथीहरू पनि आउनुभयो, गऱ्यौँ हामीले, सकि नसकी गऱ्यौँ है, खाइ नखाइ अब हामीले के खाइरहेछौँ, कति ऋण लगाइरहेछ, कति के भइरहेछ, हामी जति कमाए पनि नकमाए पनि जे गरे पनि त्यो पैसा त हामी त व्यक्तिगत स्वार्थमा त हामी लगानी गरेकै छैनौँ, त्यो त मूलवासी मङ्गोल मुक्तिको हितमै गरिरहेको हामीले, र पो बल्ल सङ्गठन यहाँसम्म आएको हो त। वास्तविक लोकतन्त्रमा नजाँदासम्म यहाँका मूलवासी कहिले पनि मुक्ति हुँदैन, कहिले पनि अधिकार आउँदैन। एकतन्त्रीय सिस्टमले त हिजो राणा शाहवंश, अहिलेकै चाहिँ अब काङ्ग्रेस कम्युनिस्टकै कुरा गरौँ, सबै त्यसरी नै गइरहेछ। त्यस कारणले त्यो विषयले पनि हामीलाई यो अप्ठ्यारोमा पार्यो र हामी अर्को गाडी अर्को साधन निर्माण गर्नुपर्ने बाध्यता पर्यो। गन्तव्य त्यही हो, बाटो त्यही हो, तर साधन मात्र हामीले नयाँ आफ्नै साधन निर्माण गर्नु परेको। बाँकी हिजोदेखि कन्टिन्यू गर्दै आएको कामलाई पुरा गर्नको लागि, अर्थात् हिजो हामीले जुन गन्तव्य देखाएर मान्छेलाई अगाडि सारेका थियौँ, हामीले एउटा लिडरसिप गरेका थियौँ, हामी नेतृत्व गरेका थियौँ, हामी यो गन्तव्यमा जाँदैछौँ, तपाईँहरू यसरी आउनुहोस्, आउँदै पनि थियौँ, आउँदै पनि हुनुहुन्थ्यो। ती व्यक्ति त्यो नेतृत्वको हकमा जब एकापट्टि गन्तव्य भइसकेपछि त्यो हुँदैन। अब सही गन्तव्यमा, त्यो सही गन्तव्य पुरा गर्नको निम्ति नै हामी कन्टिन्यू छौँ, कुनै केही भएको छैन। हामी जहाँ स्टप गऱ्यौँ, झऱ्यौँ, त्यहाँबाट फेरि स्टार्ट सुरु भइसकेको छ, कुनै समस्या छैन। एकचोटि ड्याममै मोटरसाइकल चाहिँ साइकल सिक्दै थियो, पल्ट्यो पल्ट्यो पल्ट्यो, घाउ खुट्टा पनि चोट पनि लाग्यो।
पल्टिन्छ नि त, होइन? साइकल सिक्दा म कतिचोटि पल्ट्या थिएँ हेर्नुहोस्, मोटरसाइकल सिक्दा पनि पल्टे थियो, पल्टिन्छ हेर्नुहोस् सुरुमा। यो हाम्रो पुर्खा 465 वर्षदेखि नगरेको राजनीति गर्दा कहिलेकाहीँ यस्तो पनि हुन्छ, हुँदो रहेछ कि त्यो सिक्ने क्रममा यस्तो हुन्छ। अब ड्याममै पल्टेर कता खुट्टा सुट्टा मर्क्यो होला कसैको, घाउसाउ पनि आयो, अब चाहिँ काट्यो, ए अब जिन्दगीमा यस्तो साइकल म चलाउँदैन भन्ने मान्छे चाहिँ अब चलाउँदै चलाउँदै कुरै नगरौँ भनेर उता पछाडि फर्केर घरतिर जान्छ कि। तर भित्रबाट इच्छा जुनुन छ, म जति पल्टे पनि जेसो म सिकेरै छाड्छु, म अगाडि बढ्छु भन्ने मान्छे फेरि अगाडि बढ्छ। हामी यहाँ आइपुगेका छौँ, होइन? एक स्टेप हामी बढ्दैछौँ, फेरि अब त सिक्यौँ सबै कुरा, अवतरण त गरायो त। तर हामीलाई दर्ता त दिने थिएन, त्यति पेलापेल थियो। एमएनओकै मान्छेले कति दबाब दियो त्यो निर्वाचन आयोगलाई, दर्ता दिँदै नदिए यो नगर, कति दबाब थियो, अन्य विपक्षी पार्टीको कति दबाब थियो। लास्टमा चाहिँ अब दर्ता दिनै पर्ने परिस्थितिमा आइसकेपछि अफर त गर्यो त, फलानु तपाईँलाई किन चाहियो, तपाईँलाई राजदूत पनि बनाउन सकिन्छ विदेशमा गएर, हाम्रै पार्टीबाट चुनाव लड्नुहोस्, चुनावैमा जाने हो भने तपाईँ के भन्ने थियो त्यहाँ। निकै ठुल्ठुला मै हुँ भन्ने हाम्रो अनुहारका नेताहरूले नभनेका होइनन्। तपाईँ बेकारमा तपाईँ जस्तो मान्छे हामी मान्छौँ, तपाईँ त्यत्रो खुङ्खार मान्छे हो, तपाईँले नयाँ यात्रा गर्नुहुन्छ भने हामीले समर्थन गर्छौँ, नत्र भने तपाईँ हामीसँग आउनुहोस् गरे। अब फेरि के रे भन्दाखेरि हतियार उठाउनुहुन्छ भने त्यसको नेतृत्व गर्नुहुन्छ भने हामी आउँछौँ, त्यो नयाँ बाटो नेपालको लागि। चुनाव लड्छु भन्नुहुन्छ, त्यो नयाँ बाटो होइन, त्यो हाम्रै एमालेको चुनाव चिन्ह छ, काङ्ग्रेसको माओवादी थुप्रै चुनाव चिन्ह छ, यसैमा आउनुहोस् न, खालि चुनाव लड्ने यहीमा आउनुहोस्, तपाईँ यहाँ अगाडि छ, तपाईँ त कति हो कति अगाडि बढ्नुहुन्छ भन्ने मान्छे त थुप्रै थियो नि त्यो बेला। तर त्यो त मैले बुझाएको छु यसले के षड्यन्त्र गर्दैछ भन्ने कुरा। उनको चुनाव चिन्हमा गइसकेपछि के हुन्छ, उसको नीति मान्नु पर्यो, उसको विधि मान्नु पर्यो, सिद्धान्त मान्नु पर्यो। हामी हाम्रो आफ्नै चुनाव चिन्ह बनाएपछि नीति विधि दर्शनदेखि कानुन आफै बनाएको छ, अब विधानै आफै बनाएको छ, कोही कोही वकिल सोकिल राखेको छैन हामीले। हाम्रो मान्छेले भन्छन् हे एमालेबाट हामी चुनाव जित्छु नि, माओवादीबाट हाम्रो अधिकार ल्याउँछु, काङ्ग्रेसबाट ल्याउँछु, हामीलाई त्यो हाम्रो मान्छे त्यहाँ फसिरहेको छ कि काङ्ग्रेसबाट उठेको हाम्रो मगरलाई दिने, उसलाई थारूलाई दिने, कामीलाई दिने, एमालेबाट उठेको छ त्यसलाई हाम्रो अनुहारलाई दिने भन्छ। अनि भोलि गएर त्यसलाई जितायो अनि काम फिटिक्कै गर्न सक्दैन। किन सक्दैन भन्दा उसले त केपीको विधान मान्नुपर्छ, उनीहरूको पार्टीको विम मान्नुपर्छ, उनको नीति मान्नुपर्छ। हे खबरदार भन्छ त्यो। चुनाव जित्ने बेला, चुनावमा लडाउने बेला के गर्छ, ए सबै तपाईँको अधिकार यहाँबाट दिन्छु कि त्यहाँ तिमी चाहिँ त्यो मूलवासीकोमा जानु पर्दैन, यतैबाट पनि भन्छ है। अनि जितेर गइसकेपछि हेर फलानु खबरदार, यहाँ तिमीले सोचेको हुन्न, यहाँ हामीले भनेको कुरा मान्ने, नत्र भने तेरो जागिर तेरो राजनीति जिरो होला भनिदिन्छ। त्यहाँदेखि त्यो बचाउने कि अब त्यहाँ काम गर्नु, त्यहाँ अब काम हुँदैन, ऊ बचाउनु, यो स्थितिमा अड्किन्छ। त्यसै कारणले गर्दा हामीलाई आफ्नो नीति, आफ्नो विधि पद्धति सामान्य कुरा हामी बुझौँ न। त्यस कारणले हाम्रो आफ्नै चुनाव चिन्ह, आफ्नै नीति, आफ्नो विधि, आफ्नो दर्शन, आफ्नो सिद्धान्त चाहिएको कुरा डाक्टर गोपाल गुरुङको मङ्गलवाद दर्शनको रूपमा आयो। बाँकी कुरा त छँदैछ, कुनै समस्या त छैन त्यहाँनिर। धेरै मान्छेले सोच्ला यिनीहरू लखर लखर हिँड्दैछ, के गर्दैछ, दुई दिनको घाम छाया हो कि त्यो भन्न सक्छ नेपालका करिब 95% मान्छेले। तर 5% मान्छेले बुझेका छन् यिनको उद्देश्य छ। जसरी मौरी बिना उद्देश्य कहिले पनि हिँड्दैन, मौरी जहिले पनि उद्देश्य लिएर मात्रै उड्छ, उद्देश्य लिएर मात्रै हिँड्छ। त्यसरी नै अब नेपालका मूलवासीहरू मौरी जस्तो मेहनती, मौरी जस्तो सङ्घर्षशील, मौरी जस्तो इमान्दार, मौरी जस्तो सङ्गठित भएर काम त गर्नै पर्यो, सँगसँगै उद्देश्य लिएर मात्रै हिँड्नु पर्यो। मेरो उद्देश्य के त? हाम्रो देश फिर्ता गर्ने, मालिक बन्ने, शासक बन्ने, यो देशका कुरीति, भ्रष्टाचार, अन्याय, अत्याचारलाई हटाउने, समानता, भ्रातृत्व, स्वतन्त्रता, न्याय पूर्ण समाज निर्माण गर्ने, देश निर्माण गर्ने भन्ने उद्देश्य लिएर अब हामी हिँडिसक्यौँ, पाइला चालिसक्यौँ र यो पाइला कसैले पनि रोक्न सक्दैन। अब हामी यति शक्तिशाली, यति जग बलियो बनाएर हामी हिँडिसकेका छौँ।
हामी आफ्नै समस्या समाधान गर्न धेरै काम गर्न बाँकी छ, कुना कन्दरामा पुग्न बाँकी छ। हाम्रो मान्छेहरू कुना कन्दरामा बसिया छ, चप्पल लाउन पाएको छैन, एउटा चप्पल लाउन पाएको छैन, एउटा राम्रो चाहिँ दौरा राम्रो किसिमको चाहिँ कपडा लाउन पाएको छैन, साँझ बिहान के खाम के लाम भन्ने स्थितिमा छ। शिक्षा पढ्न चाहेर पनि पढ्न पाइरहेको छैन कुना काप्चामा। त्यस्तो मान्छेलाई चेतना दिनको लागि हामी हिँडिरहेका छौँ। अवस्था त्यस्तो पुगिसक्यो, त्यहाँ जाँदैछौँ हामी नखाइ नलाई नै। त्यसैले गर्दाखेरि धेरै मान्छेले भन्छ, ए रवि लामिछानेले चाहिँ यो गर्यो, यो उडाङ बिडाङ गर्यो, एकै वर्षमा के के गर्यो होइन। अब उसको मान्छे गाउँ गाउँतिर छ, गाउँ गाउँमा छैन, सहरमा छ, सबै शिक्षित भइसक्यो, उसले एकचोटि भाषण गर्ने बित्तिकै सबै कुरा बुझ्छ। र हाम्रो मान्छे उहाँ कहाँ छ कहाँ छ, अनि त्यो कहाँ त्यो उसलाई बचाउन जगाउनमा कति समय लाग्छ हामीलाई। त्यस कारणले त्यो परिस्थिति होइन। तर हामीले भनिसकेका छौँ पहिल्यै, म लुम्बिनीको त्यो अगाडि नै मैले भनेको होइन टमघासमा, त्यो रवि लामिछाने त्यही हो, त्यसको न दर्शन छ न भिजन छ न मिसन छ, के भन्छ ए यो यो गर्छु भन्छ, अन्तिममा गएर त्यो बाहुन बाटमा गएर उसको गन्तव्य त्यहाँ हो, केही पनि छैन। त्यो दर्शन बिनाको मान्छे कहाँ पुग्छ भने त्यही खाल्टोमै पुग्ने हो, उसको खाल्टो कहाँ? बाहुन बाटो, त्यही हो। प्रचण्डले त बाहुन बाटोमा गइसक्यो, टोपी पनि लायो, दौरा सुरुवाल पनि लायो प्रचण्ड। हिजो माओवादी ए टोपी दौरा सुरुवाल भनेको सामन्त हो, बाहुनबाट सामन्तवाद पोसाक हो, त्यो सामन्ती पोसाक लाउँदैन भन्थ्यो। अहिले आएर त्यही सामन्ती पोसाक लाउनु भनेको फेरि ऊ गयो त्यही खाल्टोमा। प्रचण्डे त त्यहाँ गइसकेपछि त्यो रवि लामिछाने नजाने कुरै छैन। अब अरू अरू बाहुन पनि अब त्यहाँ नजाने कुरै छैन, त्यो त्यहीँ जाने हो। त्यस कारणले गर्दाखेरि त्यो कहीँ पनि छैन ठाउँ, यिनीहरूसँग कुनै पनि दर्शन सिद्धान्त फेल भइसक्यो। यसरी उसको बाहुनबाट बचिया छ, अनि त्यो काम छैन संसारमा, त्यो एकदम घिनलाग्दो भइसक्यो। अब कहाँबाट देश बन्छ, समाज बन्छ?